मलेसियामा विभिन्न क्षेत्रमा काम गर्ने नेपाली श्रमिकहरुको गुनासा समस्या आफूले पाउने मासिक तलब सम्बन्धी थियो। खास गरी सेक्युरिटीमा काम गर्ने अधिकांश नेपाली श्रमिकहरूले आफूले जति पाउनु पर्ने तलब हो त्यसको आधा पनि नपाएको भन्ने जस्ता धेरै गुनासा समस्या यसअघि सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यमद्वारा जानकारी प्राप्त भएको थियो। यसै विषयलाई मध्यनजर गर्दै मलेसियामा रहेको नेपाली राजदूतावासले प्रेस विज्ञप्ति पनि निकालेको थियो। उक्त प्रेस विज्ञप्तिमा मलेसियामा काम गर्ने नेपालीहरूका समस्या गुनासा सबै स्पष्ट खुलाएको थियो भने मलेसिया सरकारले तोकेको बेसिक तलब RM 1700 नपाए लिङ्क मार्फत फर्म भरेर एम्बेसी अफ नेपाल मलेसियालाई जानकारी गराउनु होला भनी सामाजिक सञ्जाल मार्फत सबैलाई अनुरोध गरेको थियो। तर आज यतिका दिन भइसक्दा पनि कुनै किसिमको खास पहल नभएको भन्ने फेरि धेरै नेपाली श्रमिकहरूको गुनासो आएको छ। खास गरी सेक्युरिटी गार्डमा काम गर्ने धेरै नेपालीहरूको गुनासो यो छ कि दिनमा 12 घण्टा, हप्ताको 7 दिन र महिनाको 30 दिन काम गरेर पनि चित्त बुझ्दो तलब नभएको भन्ने छ भने कतिपय मलेसियामा अन्य सेक्टरमा काम गर्ने नेपाली श्रमिकहरूका गुनासा समस्या यस्तै यस्तै मिल्दाजुल्दा रहेका छन्। यस विषयमा सम्बन्धित सबैले समयमै ध्यान नदिए अझै यो समस्या झन थपिन सक्ने सम्भावना देखिन्छ। रोजगारीको लागि मलेसियामा दुःख गर्ने हरेक नेपाली श्रमिकहरूको पीर मर्का बुझी आवश्यक पहल गर्न यस्ता समस्याहरूको समाधान गर्न अनुरोध गरिन्छ। हस्त सबैको आवाज र सत्य सूचना पाउनको लागि ताजा ताजा मलेसिया अपडेट हेर्नका लागि सुदूर बिहानी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। एकैछिन है साथीहरू, एकैछिन, भिडियो अझै सकिएको छैन। अहिलेसम्म भिडियोलाई हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो भिडियोलाई आफूसँग मात्रै नराख्नुहोला, धेरै साथीभाइहरूमाझ यो भिडियोलाई सेयर गर्नुहोला। अर्को भिडियो लिएर छिट्टै आउनेछु, तबसम्म आफ्नो ख्याल गर्नुहोला। नमस्कार, जय नेपाल।